पनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ। आज पनि म आइसकेको छु एउटा सत्य घटना लिएर। यो कथा चाहिँ मलाई एउटा अङ्कलले सुनाउनु भएको थियो र उहाँको बिन्ती अनुसार म उहाँको नाम गोप्य नै राख्न चाहन्छु। गाउँघरमा बस्ने मान्छेहरूले त अनेक प्रकारका भूतहरू देखेका हुन्छन् र त्यही भूत कस्तो देखिन्छ, कस्तो आकारको हुन्छ, त्यही अनुसार उहाँहरूले नामकरण पनि गरिदिइसक्नु भएको हुन्छ। कतिपय भूत त हामीलाई थाहा पनि हुँदैन जुन चाहिँ यो धरतीमा साँच्चीकै हुन्छ भनेर, र हजुरहरूलाई विश्वास नलाग्न पनि सक्छ। तर अङ्कलको भनाइ अनुसार उहाँसँग यो घटना साँच्चीकै घटेको थियो। आजको सत्य घटना हो सुँगुरे भूतको र म यो कथा अङ्कलकै शैलीमा भन्न चाहन्छु र कुनै अबेर नगरी कथातर्फ लागिहालौँ। कुरा हो 2043-44 सालतिरको। हजुरहरूलाई विश्वास लाग्छ लाग्दैन, कृपया विश्वास गर्नेहरूले लाइक कमेन्ट गरिदिनुहोला। घटना हो धादिङ जिल्लाको आदमघाटदेखि भोर्लेसम्मको। म धादिङ जिल्लामै बसोबास गर्ने एउटा सामान्य वर्गीय परिवारको मान्छे हुँ। एक दिनको कुरा हो, एकजना शिक्षक बाहिरी जिल्लाबाट हाम्रो गाउँमा मास्टरको लागि खटिएर आउनुभएको थियो। उहाँले धादिङ जिल्लाको फ्याक्से भन्ने ठाउँको एउटा स्कुलमा पढाउनुहुन्थ्यो र कोठा चाहिँ सोही जिल्लाकै खाल्टे भन्ने ठाउँमा लिएर बस्नुभएको थियो। त्यो मास्टरको लागि रासनहरू लिनको लागि त्यही आदमघाट भन्ने ठाउँमा आउनु पर्थ्यो र मलाई त्यो रासन लिन पठाउनुहुन्थ्यो। मेरो घर चाहिँ धादिङ जिल्लाको भोर्ले भन्ने ठाउँमा थियो। त्यतिखेर पाथीको चलन थियो। त्यति बेला भोर्लेबाट आदमघाट गएर 5 पाथी चामल र 20 लिटर मट्टीतेल आदमघाट भन्ने ठाउँबाट खाल्टे भन्ने ठाउँमा पुर्याउँदा जम्मा 50 रुपैयाँ पर्थ्यो। अनि म भोर्ले भन्ने ठाउँबाट आदमघाट भन्ने ठाउँ जानलाई त्यस्तै 3-4 घण्टा जस्तो लाग्थ्यो। त्यो दिन म त्यो आदमघाटबाट चामल र तेल बोकेर हिँड्दा बेलुकाको त्यस्तै 4 बजिसकेको थियो। फर्केर जाँदा जाँदा म आमडाँडा भन्ने ठाउँमा पुगेँ। त्यहाँ एउटा पसल पनि थियो। त्यहाँ बसेर खाजा खाइरहेका 2-3 जना चिनेको केटाहरू पनि थिए। उनीहरूले भने, बस बस, आज राति त यहाँ माथि मन्दिरमा जात्रा लाग्छ, राति जात्रा सात्रा हेर अनि जाउलाउ नि। अनि मैले पनि सोचेँ, रात पनि परिसकेको थियो, एक्लै पनि थिएँ, अनि म पनि त्यहीँ बसेँ। सबै मिलेर जात्रा हेर्न गयौँ। निकै रमाइलो भइसकेको थियो। जात्रा हेर्दा हेर्दै रातिको 3 बजिसकेको थियो। अब त बिस्तारै बिहान पख भइहाल्छ नि भनेर अब जान्छु भनेर हिँडेँ। हिँड्दा हिँड्दा त्यो डाँडा कटेपछि एउटा जल्किने भन्ने गाउँ थियो। बिस्तारै बिस्तारै त्यो गाउँ कटे।
त्यो गुरुङ बस्ती थियो। अनि त्यो गाउँभन्दा अलि माथि कटेपछि एउटा डाँडा थियो। त्यो डाँडा त्यही गुरुङ बस्तीको मरेको लास पोल्ने ठाउँ थियो। त्यहाँ त पहिल्यैदेखि मान्छेहरूले तर्साउँछ भन्ने हल्ला सुनेको थिएँ, तर त्यस दिन साँच्चीकै मलाई नै तर्सायो। म त्यो लास पोल्ने सिधा तल पुगेको थिएँ अनि माथिबाट घुर घुर गर्दै सुसाउँदै मान्द्रो बेरिए जस्तै बेरिँदै माथिबाट आउँछ, कहिले अगाडिबाट त कहिले पछाडिबाट तलतिर जान्छ। अनि म त डरले हस्याङ फस्याङ गर्दै फटाफट हिँडेँ। पछाडि हेर्छु त त्यही मान्द्रो बेरिए जस्तै मेरो पछि पछि आइरहेको थियो। म त तुफान भागेँ, पछाडि पनि एकपल्ट पनि हेरिनँ। अनि त्यो ठाउँ कट्ने बित्तिकै एउटा खोला थियो। त्यो खोला पनि कटेपछि बल्ल मैले लामो सास फेरेँ र पछाडि फर्किएर हेर्दा त्यस्तो केही पनि देखिनँ। अनि बल्ल ज्यान पनि हलुका भयो। अनि डराउँदै डराउँदै हिँडेँ। अनि उज्यालो पनि हुँदै आयो र अलि ढुक्क भयो। अनि घर पनि पुगेँ। घर पुग्दा उज्यालो भइसकेको थियो। अनि आमाहरूले सोध्नुभयो, एक्लै आएको कि अरू साथी पनि थियो? मैले भने, अँ, एक्लै आएको नि। अनि फेरि सोध्नुभयो, तँलाई डर लागेन त्यत्रो बाटो राति एक्लै आउँदाखेरि? मैले भने, लाग्न त लागेको थिएन, तर यस्तो यस्तो घटना चाहिँ घटेको थियो भनेर सुनाएँ। अनि बल्ल पो थाहा भयो त्यो त भूत पो रहेछ। अनि बाले भन्नुभयो कि तेरो दिन बलियो रहेछ, त्यही भएर बाँचेर आइस, नत्र त्यो भूतको सामुन्ने परेको भए त तँलाई त्यो भूतले खान्थ्यो। यति भन्नुभएपछि मलाई धेरै डर लाग्यो। अनि थाहा भयो त्यो सुँगुरे भूत पो रहेछ भनेर। अब अहिले त मान्छेहरूले त्यस्तो विश्वास त गर्दैनन्, तर त्यति बेला मसँग यो घटना साँच्चीकै घटेको थियो। हस् त, आजको घटना यति नै। यदि हजुरहरूसँग पनि यस्तै असामान्य क्रियाकलापहरू घटेको छ भने यही च्यानलको फेसबुक पेजमा हजुरहरूले पठाउन सक्नुहुनेछ। फेरि पनि म नयाँ नयाँ भिडियोहरू लिएर त आउने नै छु। त्यतिन्जेलसम्म कृपया प्रतीक्षा गरिदिनुहोला र केही सुझाव छ भने कमेन्ट बक्समा लेखिदिनुहोला, लाइक गरिदिनुहोला र सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला। आजको लागि यति नै। धन्यवाद।